Subba Digital, enjoy with
काट्न पनि गाह्रो हुँदो रहेछ। भोलि नै एउटा मोबाइल किन्नु पर्ला। त्यसपछि त तपाईँसँग सधैँ कुराकानी भइहाल्छ नि।
अनि कस्तो चल्दैछ त?
ठिकै भन्नु पर्ला। अन्धो भएपछि मैले भगवान्लाई सराप्नुसम्म सरापेँ। अहिलेसम्म त यति गाली कसैले कसैलाई गरेको छैन होला। तर तपाईँलाई भेटेपछि मैले भगवान्सँग माफी मागेँ अनि thank you पनि भनेँ तपाईँलाई भेटाइदिएकोमा।
भनेपछि मैले पनि तपाईँको लागि केही गर्नु पर्ला जस्तो छ।
मलाई देख्न सक्ने बनाइदिनुहोस्।
बुवा हजुरले आज तपाईँलाई हाम्रोमा लन्चको लागि डाक्नु भएको छ।
हुन्छ, म आउँछु।
Thank you. म हजुरलाई पर्खिरहनेछु।
हुनेवाला भाउजूको फोन आए जस्तो छ नि। आज भ्यालेन्टाइन्स डे भनेर सुनेको थिएँ। दिन पनि राम्रो छ। भनिदिनुहोस् आफूले मन पराएको कुरा।
चिन्ता नगर्नुहोस्, तपाईँलाई पनि त्यस्तै केटी खोजिदिउँला।
हामीलाई कसले मन पराउँछ र हजुर? मन पराए पनि मायाले होइन, दयाले हेर्छन्।
नगर्नुहोस्। म मर्नुभन्दा पहिला मेरो मुटु रिदमले पाओस्।
उसको हार्टकै प्रब्लम हुनसक्छ। यदि यो हार्टकै प्रब्लम हो भनेदेखि उसको ट्रिटमेन्ट गर्न महँगो पर्छ।
तपाईँ पैसाको चिन्ता नगर्नुहोस् डाक्टर साहब, म जसरी पनि पैसाको व्यवस्था गर्छु। यदि भएन भने मेरो 4 आना जमिन छ, म त्यही बेचिदिन्छु।
एउटा सडकमा भेटेको केटाको उपचारको लागि तपाईँ आफ्नो जमिन बेच्नुहुन्छ?
बेच्नै पर्यो नि डाक्टर साहब, के गर्नु, मनले मान्दैन। नेताहरूको जस्तो मन भएको भए सायद अरूलाई लुट्थे होला, तर आफ्नो मन त नेपाली पर्यो, त्यही भएर अरूको लागि लुटिन्छु।
र मेरो आँखा सङ्गीतलाई दिनुहोला। जति सक्दो चाँडो सङ्गीतलाई यहाँ बोलाइदिनुहोस्। साँच्चै तपाईँ साह्रै मिठो धुन बजाउँदै हुनुहुन्थ्यो, बजाउनुहोस् न फेरि एकपटक।
यो धुनमा गीत कम्पोज गरेर एल्बम निकाल्ने सपना थियो। गीत पनि लेख्न दिएको थिएँ, तर त्यो दुर्घटनाले सपना सबै लग्यो। म धुन बजाउँछु।
भनेपछि मैले पनि तपाईँको लागि केही गर्नु पर्ला जस्तो छ।
मलाई हजुर शिशिरजीको आँखा हेर्न आउनुभएको होइन?
यो मोबाइल हजुरलाई शिशिर अङ्कलले दिनुभएको।
आफ्नो मान्छे नआएपछि त समय काट्न पनि गाह्रो हुँदो रहेछ। भोलि नै एउटा मोबाइल किन्नु पर्ला, त्यसपछि तपाईँसँग सधैँ कुराकानी हुन्छ।
सङ्गीतकारज्यू, जबसम्म तपाईँ हुनुहुन्छ म कहिले पनि तपाईँ सङ्गीता र रिदमबाट टाढा हुन्न। तपाईँसँग भएको यो आँखाले म सङ्गीता र रिदमलाई हेरिरहन्छु। रिदमलाई तपाईँ र सङ्गीताको जिम्मा लगाएर जाँदैछु। उसको मन कहिले पनि नदुखाउनुहोस् है, किनभने उसको मनमा बसेको मुटु मेरो हो। त्यो मुटुमा चोट लाग्दा मलाई दुख्छ।
अङ्कललाई। यो मैले गरेको होइन, शिशिर अङ्कलले भन्नुभएको हो। तपाईँहरू साथी भएको हेर्न चाहनुहुन्छ,